तपाईँहरूले म सँगसँगै आज हामी वचनमा हेर्नेछौँ यूहन्नाको पुस्तक र गन्तीको पुस्तक हेर्नेछौँ है। यूहन्ना 3 अध्याय, 3 अध्यायको 14 र 15 कसैले पाउनुहुन्छ भने पाठ गरिदिनु होला है। यहाँ यसरी लेखेको छ, And as a Moses lifted up the serpent in the wilderness, even so must the Son of Man be lifted up, that whosoever believeth in him should not perish but have eternal life.
स्थानमा
है, कसैले पाउनुहुन्छ भने चर्को स्वरमा पढिदिनुहोस्।
यूहन्ना 3:14 र 15।
हजुर,
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
त्यो होइन,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
15 र 16 होइन, 14 र 15।
14 र 15।
अनि जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसका पुत्र पनि उचालिनुपर्छ। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
आमेन।
आमेन।
यो पढाइमा प्रभुले आशिष दिनुभएको छ है। आज तपाईँहरूले अनि पित्तलको सर्पको बारेमा सुन्नुहुन्छ। के को बारेमा?
पितलको
अनि यो किन म भन्दैछु भने यो येशू कहाँ एउटा मानिस आउनुहुन्छ, त्यो मानिसको नाम निकोदेमस हुन्छ।
निकोदेमस, निकोदेमस।
के हुन्छ? निकोदेमस है। अनि त्यो व्यक्ति एकदमै ठुलो मान्छे हुन्छ अनि उसको सँगसँगै अनि धेरै मान्छेहरू हिँड्ने खालको बस्ने खालको हुन्छन् है। अनि उनी चाहिँ येशूसँग आएर सोध्नुहुन्छ, तपाईँ त ज्योति हुनुहुन्छ, जीवन प्राप्त गर्न के गर्नुहुन्छ, यस्तो यस्तो कुराहरू सोध्दै गर्नुहुन्छ। अनि येशूले बताउँदै गर्दा उहाँले यो कुरा भन्नुहुन्छ, जसरी मोशाले के गर्नुभएको थियो, उजाड स्थानमा सर्पलाई उचालेका थिए, त्यसरी नै मानिसको पुत्र अनि के गर्नेछ, उचालिनेछ। अनि किन होला मोशाले सर्प उचालेको? हामी गन्तीको पुस्तक 21 को 4 देखि हामी माथि हेर्नेछौँ है। गन्तीको पुस्तक। अनि उनीहरू चाहिँ प्रस्थानमा जब हेर्दछौँ गन्तीको पुस्तकबाट है 21 अध्याय, र मोशाले इजरायलीहरूलाई कहाँबाट ल्याउनुहुन्छ? मिश्र देशबाट छुट्याएर ल्याउनुहुन्छ। अनि छुट्याएर ल्याउँदै गर्दा उनीहरूले विभिन्न थरीको कुराहरू खाँचो पर्छ, जस्तै कहिले पानीको, कहिले है रोटीको, त कहिले के खान मन लाग्छ, कहिले के खान मन लाग्छ। तपाईहरुले आफ्नो घरमा खाना पकाउँदै गर्दा श्रीमानले कहिले भन्नुहुन्छ, ए यो भिन्डी खाँदैन, ए करेला खाँदैन, कहिले त्यो घोइया खाँदैन भन्छ नि, त्यो के भन्छ त्यो कर्कलाको पात भन्छ, डाँठ होइन, त्यही खाँदैन भन्छ। कहिले तरकारीमा भन्छन् सिमी खाँदैन है। गन्तीको पुस्तक हेर्नेछौँ। अनि मोसाहरूको समयमा पनि उनीहरूले कसरी गरेको रहेछ त्यो पनि हामी सुनिहालौँ। पढ्नुहोस् त 4 देखि, गन्तीको 21 को 4 देखि पढ्नुहोस्, कसैले पाउनुभयो।
यसको शीर्षक के भन्नुभयो? के
पितलको सर्प।
पित्तलको सर्प।
नाइन।
अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे।
न बाबु उता लिएर जाऊ त एकछिन बाहिर।
अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। तब ती मानिसहरू परमेश्वर र मोशाको विरुद्धमा बोले, यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो?
भयो भयो, बस्नु तपाईँ बस्नु।
किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। तब परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्पहरू पठाउनुभयो र तिनले ती मानिसहरूलाई डसे अनि इस्राएलका धेरै मानिसहरू मरे। यसकारण ती मानिसहरू मोशा कहाँ आएर भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामाथि झुन्ड्याऊ। अनि यस्तो हुने सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ। तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खाँबामाथि झुन्ड्याए। अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेर्यो तब त्यो बाँच्यो।
आमेन।
अनि इस्राएलीहरूले यात्रा गरेर
9 सम्म मात्र है।
9 सम्म मात्र।
प्रभुलाई धन्यवाद दिएकोस्। र यहाँ चाहिँ के देख्नुभयो? इजरायलीहरू कहाँबाट आएका छन्? मिश्र देशबाट जब आउनुभयो अनि उनीहरू चाहिँ घुम्दै फिर्दै फेरि अनि सिनै पर्वतबाट फेरि हिँड्नु पर्ने भयो। अनि हिँड्ने क्रममा उनीहरूले गनगन गर्नलाई कसको कसको विरोधमा? परमेश्वर अनि मोशा। मोशाले शक्तिशाली कामहरू गरेर मिश्र देशमा कति अचम्मको काम होइन? अचम्मको काम भनेको कस्तो? एकदमै है। लाल समुद्र दुई भाग, समुद्र दुई भाग गर्न सजिलो छ? छैन। त्यो मान्छेको घरमा विपत्ति आउँथ्यो, त्यहाँ घरमा कस्तो विपत्ति आयो अनि हरेकको घरमा अनि यसरी रगत लगाइएको थियो। घरमा कस्तो मान्छे छ थाहा छैन, त्यो पापी मान्छे छ कि दुष्ट आत्माले भरिएको पापै पापले गर्ने मान्छे छ कि त्यो हेरिएन। त घरमा रगत मात्र, त्यो पनि थुमाको रगत अनि लगाएको देख्यो, त्यो विपत्ति त्यहाँबाट टर्यो। अनि त्यो अचम्मको काम त लाल समुद्रको दुई भाग, अनि त्यो अगाडि अगाडि बादलको खामो जान्थ्यो दिनमा। यसरी दिनमा हिँड्न पर्यो भने ठुलो बादल आउँथ्यो, अगाडि अगाडि यसो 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 गरेको अनि अगाडि अगाडि जान्थ्यो। अनि रातिमा आगो, फेरि आगो आउँथ्यो अटोमेटिकली आगो। अनि आगो जसरी आगो बढ्थ्यो अगाडि नाच्दै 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 घुम्दै घुम्दै अगाडि पिलरको जस्तो, अनि तिनीहरू अगाडि बढ्थे। अनि जहाँनिर रोकिन्थ्यो त्यहाँ उनीहरू पनि रोकिन्थे, बस्थे है। यसरी चाहिँ हुन्थ्यो। तर जब समय बित्दै गयो, जब समय बित्दै गयो, आउँदै गरे, उनीहरू के को लागि अब गनगन गर्छन्? के को लागि? रोटीको लागि र पानीको लागि गनगन गर्छन्। अनि प्रभुले पछिबाट रोटी पनि दिनुहुन्छ। के वर्षाउनुहुन्छ? मन्ना। अनि त्यही भएर त येशूले भन्दै हुनुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट। आमेन।
आमेन।
अनि त्यो मानिसहरू रोटीले मात्र बाँच्थेन तर परमेश्वरको मुखबाट निस्केको वचनबाट है। अनि पानी पनि कहाँबाट दिनुहुन्थ्यो? चट्टानबाट फुटाएर। कहाँबाट?
चट्टानबाट।
चट्टानबाट पानी निस्किन्छ? निस्किँदैन। हामीले कहाँ गाड्छौँ पानी निकाल्नु पर्यो भने? भुइँबाट, होइन? तर तिनीहरू कहाँबाट पाए?
चट्टान।
चट्टानबाट। चट्टान को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
अनि यहाँ चाहिँ देख्दछौँ उनीहरूले जब गनगन गर्दै थिए, मोशाको विरोधमा अनि परमेश्वरको विरोधमा, उनीहरूले आफ्नो इतिहास बिर्सिसकेका थिए। के इतिहास बिर्सिसकेका थिए? कहाँबाट आएका हुन् र कसरी हुनुपर्ने त्यो पनि बिर्सिँदै गरेका थिए है। र उनीहरूले मिश्र देशमा गरेको कामहरूलाई सम्झना गर्थे। मासु त कहिले ओहो धेरै प्रकारको साग सब्जी खाएको है, राम्रो राम्रो खाएको कुराहरूको सम्झना। कति दिदीबहिनीहरू आफ्नो माइतमा धेरै राम्रो राम्रो खाना पाउनुहुन्छ, अनि दुलाको घरमा जाँदाखेरि त अनि खाना पाउनु भएन भने अनि गनगन गनगन गर्ने, श्रीमानलाई गनगन गर्ने, सासूलाई गर्ने, कहिले कसलाई भन्ने कहिले कसलाई सुनाउने। त्यो चाहिँ कुरा राम्रो होइन। सबैभन्दा राम्रो त श्रीमान पाउनु भयो नि त, सबै कुराहरू त्यागेरै आउनुभयो। अब दुःख र सुख जस्तो छ त्यो त बिताउनु पर्यो, कि त बिहा नै नगर्नु पर्ने थियो, त्यही बस्नु पर्ने। अब आइसके पश्चात त यहाँ त्यस्तै प्रकारले इजरायलीहरू पहिलाको समयमा कस्तो थियो त? धेरै दुःखमा थियो, कष्टमा थियो, पीडामा थियो। उनीहरू चाहिँ एकदमै ठुल्ठुलो कामहरू गर्न पर्थ्यो, खानामा पनि त्यति उस थिएन है, रुँदै कराउँदै अनि परमेश्वरको अगाडि घुट्टा टेक्छन्, प्रभु हाम्रा आँसुहरूलाई देख्नुहोस्, हाम्रा आँसुहरू पुछिदिनु भएको होस्, हामी समस्यामा छौँ भनेर पुकारा गरे। तर त्यहाँबाट परमेश्वरले छुट्याउनको निम्ति जब उहाँहरूको प्रार्थना सुन्नुभयो, मोसालाई पठाउनु भयो त्यहाँ, अनि छुट्याएर जब मरुभूमि ल्याउनुहुन्छ, अब हिँड्न पर्छ। अब त उहाँहरूलाई कहाँ लैजाँदै हुनुहुन्छ? दुध र मह बग्ने ठाउँमा, अर्थात् राम्रो देशमा लैजाँदै हुनुहुन्छ। हाम्रो नेपालमा कति किसिमको ऋतुहरू छ? 6, हैन? 6 किसिमको, 2-2 महिनाको फरकमा। अब यो 2 महिना चल्छ, हैन? यो चैत्र वैशाख 2 महिना फरक ऋतु चल्छ, जेठ र असाढमा फरक चल्छ। यसरी गरेर या 3-3 महिनाको फरक यसरी अरू ठाउँमा हुन्छ है। 4वटा ऋतुहरू हुन्छ, 6 महिना। तर इजरायलमा 12 ऋतुहरू छ। कति? 12 ऋतुहरू छ है। त 12 महिना फरक फरक ऋतुहरू पाउनुहुन्छ। त्यस्तो राम्रो ठाउँमा अनि उहाँले लाँदै हुनुहुन्थ्यो। तर यिनीहरू कसरी गर्दै थिए? गनगन गर्दै हुनुहुन्थ्यो, हो कि होइन? अनि के पठाउनु भयो? सर्प पठाउनु भयो। सर्प। जसरी एउटा सर्प आदम र हव्वा राम्रोसँग खाइ पिइरहेका थिए, बसिरहेको थियो, एउटा सर्प उनीहरूको बीचमा आउँछ अनि शैतान भित्र पसेको हुन्छ, सर्पभित्र, अनि बोल्छ, उनीहरूलाई के गर्छ? टोक्छ। टोक्छ भने पश्चात यो अर्थ होइन कि टोकेर मार्नु हो, उनीहरूको जीवनमा काम गर्न थाल्छ, उनीहरूलाई पतन गराउँछ, हो कि होइन? उनीहरू चाहिँ खस्छ। त्यसरी नै उनीहरू गनगन गर्दै थिए। शैतानले पनि त्यहाँ काम गर्दै थियो। सर्प आउँछ त्यहाँ, थुप्रै सर्पहरू आउँछ। अनि 6 लाख मान्छे, सायद यो गाउँभन्दा पनि बढी मान्छे, अमरोड गाउँ, गिना गाउँ, बन्जरिया गाउँ, पण्डितपुर, उता 10 कट्ठातिर होला, बड्गो होला, बिर्नी होला, वरिपरिका गाउँहरू जोड्दा त्योभन्दा पनि धेरै मान्छेहरू एक लहरले जाँदै गर्दा 6 लाख मान्छे भनेको कम हो। हिजो काठमाडौँमा 1-1 लाख आदमी मान्छेहरू जुटाउँदै थिए, कति धेरै देखिन्थे होइन? त्यस्तै प्रकारले 6 लाख मान्छे भन्दा बढी मान्छेहरू जुट्दाखेरि कस्तो हुन्छ? अनि उनीहरूको बीचमा सर्पहरू आएर टोक्नलाई कति मान्छेहरू मरे है, कति मान्छेहरू मरे। अनि मर्दै गर्दा के भयो? मान्छेहरूले महसुस गर्न लागे, हामी त पापी रहेछौँ है। के रहेछौँ? हामीले गनगन गरेका छौँ, हामीले परमेश्वरको विरोधमा, हाम्रै अगुवाको विरोधमा हामीले गल्ती गरेका छौँ, पाप गरेका छौँ। अनि कसको अगाडि घुट्ना टेक्छन् फेरि?
परमेश्वर र मोशाको।
मोसालाई आएर बिन्ती गर्नुहुन्छ, अगुवालाई, हाम्रो लागि अब के गरिदिनुहोस्? प्रार्थना गरिदिनुहोस् है, हाम्रो लागि के गर्नुहोस्? प्रार्थना गरिदिनुहोस् ताकि हामी यो मृत्युबाट बाँच्न सकौँ। अनि उनीहरूले रिक्वेस्ट गरेपछि, उनीहरूले प्रस्ताव गरेपछि तब परमेश्वरको आवाज सुनाइ हुन्छ। मोसाले प्रार्थना गर्नुहुन्छ र मोसासँग परमेश्वर जब बोल्नुहुन्छ, कसरी मोसासँग परमेश्वर बोल्नुहुन्थ्यो? आमने र सामने। आमेन।
आमेन।
आमने अनि सामने, तपाईको अगाडि म छु, मेरो अगाडि तपाईँ, यसरी आमने र सामने।
परमेश्वर आफूलाई यसरी नै राखेर अनि प्रकट गरेर अनि बोल्नुहुन्थ्यो है। अब जब उहाँ चाहिँ मन्दिरभित्र यसरी पर्दा राखेर यसरी है महापवित्र पवित्र स्थान बाहिरी भाग यस्तै गरेर उहाँ चाहिँ एउटा वेदी बनाएर जब उहाँले प्रार्थना गर्नुहुन्थ्यो पर्दामा, अनि उहाँ परमेश्वरको साथ बसेको कारणले उहाँको मुहार चम्कियो है। अनि प्रभुले के गर्नुभयो? आवाज सुन्नुभयो र मोसालाई भन्नुहुन्छ, ए मोसा, तिमीले एउटा पित्तलको सर्प बनाउनु, एउटा दाउरा टाङ्नु, खामो बनाउनु, अनि यसमा पित्तलको सर्प। पित्तल कस्तो देखिन्छ?
सेतो। सेतो।
सेतो चाँदी हो त्यो त, अलिअलि रातो, अलिअलि पहेँलो होइन, अलि देखिन्छ, अलि एकदमै पहेँलो भने त सुनै होला, तर त्यो त्यस्तो हुन्छ। अनि त्यो राखिन्छ अनि चम्किन्थ्यो। अनि मानिसहरू के गरे, जतिलाई टोक्दै थिए नि तब त्यो सर्पलाई देख्थे अनि उनीहरूको घाउ निको हुन्थ्यो। के हुन्थ्यो? घाउ निको हुन्थ्यो। अनि त्यो उनीहरूको अगाडि जब प्रस्ताव गरे, तिनीहरू मोसाको अगाडि घुट्ना टेके है। अनि उहाँले आज्ञा गर्नुभयो, जतिले तिमीहरू त्यो सर्पलाई हेर्नेछौ तिमीहरू के हुनेछौ? निको हुनेछौ। आमेन।
आमेन।
अर्थात् त विश्वास के माथि रह्यो अब? त्यो सर्पमाथि है। अनि उनीहरू बिमारी भएको मान्छे सर्पले टोकिसकेको, उनीहरू त्यो सर्पबाट निको भए त होइन, त्यो त टाँगेको चिन्ह मात्र थियो। तर परमेश्वरबाट त्यो अनुग्रह भयो, त्यो चङ्गाई आयो, छुटकारा आयो, अनि उनीहरूको बिमारी निको भयो। आमेन। अनि यहाँ त्यही नै बताउँदछ, एक दिन के हुनेछ फेरि? जसरी मोसाले उजाड स्थानमा ताली बजाउनु जोरदार है, बुझ्नुभयो कसको लागि? जो निदाउँदै थियो उनीहरूको लागि है त। अनि येशू ख्रीष्टले पनि भन्दैनथ्यो, जसरी मोसा उजाड स्थानमा अनि पित्तलको सर्पलाई टाँगे उठाए, त्यसरी नै मानिसको पुत्र के गरिनेछ? उठाइनेछ। अनि जतिले उहाँमाथि विश्वास गर्नेछ त्यसले अनन्त जीवन प्राप्त गर्छ। आमेन, हालेलुया। अनि हामीलाई पनि के खाँचो छ? त्यसो भए हामीलाई पनि के खाँचो छ? छुटकाराको खाँचो छ। हामीलाई पनि के खाँचो छ? छुटकाराको। हामीलाई पनि पश्चाताप, हाम्रो जीवनमा पनि विश्वासको खाँचो छ। हामी पनि कस्तो मान्छे हो? कमजोर, बिमारी भएको है, मर्ने मान्छे हो, शारीरिक मान्छे, एकदमै दुष्ट मान्छे, खराब दरिद्र मान्छे हो कि होइन? यस्तो प्रकारको हाम्रो व्यवहारहरू छ नि, छैन? छ है। किनभने हामी शरीरमा छौँ, अलिकति पैसा आउनुपर्छ, हुनुपर्छ, दसवांश दिँदैन, अलिकति पैसा आउनुपर्छ, नाक चुच्चो हुन्छ, अलिकति पैसा आउनु पर्यो, एक तल्ला, दुई तल्ला, तीन तल्ला बन्छ, अलिकति पैसा, गाडी हुन्छ। अनि त्यसपछि बाटोमा त हिँड्दाखेरि फलानोलाई पनि चिन्दैन, चिलानोलाई पनि चिन्दैन। स्वभाव यस्तो छ, हो कि होइन? यस्तो प्रकारको स्वभावहरू छ। माग्नेले अलिकति माग्दै हिँडेकोहरू अलिकति धेरै भयो भने उनीहरू खाए पी रमाई सबै गर्छ, अलिकति काम गर्नेले त्यस्तै गर्छ है। त्यसकारणले त्यो अवस्थामा हामी छौँ। 8 अध्याय निकालेर बस्नु होला, हामी पढ्नेछौँ एकछिनपछि। अनि म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु, येशू ख्रीष्ट के गरिनु भयो? यो के भएको? जसरी मोसा पित्तलको सर्प उठाथे, मानिसको पुत्र उठाइए। आमेन।
आमेन।
पित्तलको सर्प बिमारी भएको मान्छेलाई निको पारे, सर्पले टोकेको पश्चाताप गरे, उनीहरू त्यो सर्पलाई देखेर अनि विश्वास गरेको कारणले गर्दा उनीहरू ठिक भए। त्यसरी नै यो संसारको मान्छेहरू उत्पत्तिमा आदम र हव्वाले पाप गरेको पापहरू हाम्रो जीवनमा जसरी सर्यो, हामी पापी थियौँ, अहिले पनि दरिद्र अवस्थामै छौँ। त्यो स्वभावलाई मार्नको निम्ति, त्यो स्वभावलाई ठिक गर्नको लागि, हामीले चङ्गाई गर्नको निम्ति, हामीलाई पवित्र पार्नको निम्ति उहाँ कहाँ चढ्नुभयो? क्रुसमा चढ्नुभयो। आमेन, आमेन,
आमेन। आमेन।
आमेन,
आमेन।
किन हो न भन्नुभएको? आमेन
आमेन।
भन्नुपर्छ है।
खानुमा छैन।
ए, खाना खानुभएको छैन? ए, उपवासमा हुनुहुन्छ होला।
सबैजना।
ए, त्यही भएर है। अनि उहाँ यहाँ चढ्नुभयो। अनि जतिले उहाँलाई अनि विश्वास गर्छ है, जतिले आफ्नो पापबाट फर्किन्छ, आफ्नो पुराना चाल चलन रीति रिवाजहरूलाई अनि छोड्छ अनि क्रुसमाथि विश्वास गर्छ, मेरो अधर्मको लागि पापको लागि तपाई मारिनु भएको छ भनेर जसले विश्वास गर्छ, अनि उहाँको रगत यसरी झर्छ र हाम्रो जीवनलाई छुटकारा बनाउँछ। आमेन।
आमेन।
यसरी यो क्रुस उहिले थियो, अहिले छैन यो क्रुस, तर हाम्रो विश्वासले, यो वचनले अझ पनि क्रुस छ। आमेन।
आमेन।
यो सर्प जुन टाँगेको थियो उजाड स्थानमा, त्यो उहिले मेटिसकेको थियो, धेरै पहिलाको कुरा थियो। तर येशूले भन्दै हुनुहुन्थ्यो, त्यसरी मानिसको पुत्र, यो क्रुस पनि 2000 वर्ष भइसक्यो, कति पुस्ता गइसक्यो, तर म मात्र होइन, आउने पुस्ताले पनि यो क्रुसमाथि जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। आमेन।
आमेन।
हुन्छ, हामी पढ्नुहोस् व्यवस्था 8 अध्याय अनि 11 देखि लिएर।
म पढ्नेछु। होसियार नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू जो आज म तिमीलाई आज्ञा गर्दछु पालन नगरेर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला। नत्र जब खाएर तिमी तृप्त हौला, राम्रा राम्रा घरहरू बनाएर तिनमा बसौला, अनि जब तिम्रा गाई बस्तुहरू र भेडा बाख्राहरू गन्तीमा बढ्लान्, जब तिम्रा चाँदी र सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले फुल्ला र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला, जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनुभयो। उहाँले तिमीलाई त्यस ठुलो र डरलाग्दो उजाड स्थानबाट भएर डोर्याएर लैजानुभयो, जहाँ अति विषालु सर्पहरू र बिच्छीहरू थिए, अनि जहाँ जमिन सुक्खा र पानी बिनाको थियो। उहाँले तिम्रा निम्ति चकमकको चट्टानबाट पानी निकाल्नुभयो। उहाँले तिमीलाई उजाड स्थानमा
मन्ना
मन्ना खुवाउनुभयो, जसलाई तिम्रा पिता पुर्खाले जान्दैनन् थिए। उहाँले तिमीलाई नम्र तुल्याइकन र तिमीलाई जाँचिकन तिम्रो पछिल्लो दिनमा तिम्रो भलाइ गर्नलाई यसो गर्नुभएको छ। अनि कहीँ तिमीले आफ्नो हृदयमा भनौला, त्यो धन सम्पत्ति मेरै शक्ति र मेरै पाखुराको बलले मेरा निम्ति प्राप्त गरेको हो। तर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्न सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। आफ्नो बाचा पूरा गर्नलाई उहाँ यसो गर्नुहुन्छ, जसको विषयमा उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खानु भएको जस्तो आज भइरहेको छ। अनि यस्तो हुनेछ, यदि तिमीले साँच्ची नै परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर अरू देवताहरूको पछि लाग्यौ, तिनीहरूको पूजा गर्यौ र तिनीहरूलाई दण्डवत गर्यौ भने आज म तिम्रो विरुद्धमा यो साक्षी दिन्छु, तिमीहरू निश्चय नष्ट हुनेछौ। यी जातिहरू जस्तै जसलाई परमप्रभुले तिमीहरूको सामुबाट नष्ट गर्नुहुन्छ, तिमीहरू पनि त्यस्तै नष्ट हुनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा मान्न चाहेनौ।
आमेन।
आमेन।
बुझ्नुभयो? कतिले सुन्नुभयो र बुझ्नुभयो है? यसले के बताउँदछ भने यो घर गएर पढ्नु होला फेरि पनि व्यवस्था 8:11-20। अनि उहाँले भन्दै हुनुहुन्छ, जब तिमीहरू मिश्र देशमा थियो तब कति कुराहरू थियो, त्यो कुराहरूलाई नबिर्स्नु गरे भनेर भन्नुभयो है, हैन? कहिले पनि नबिर्स्नु त्यो कुराहरू। उहाँले भन्दै हुनुहुन्छ, होसियार, हैन, तिमीहरूले यो आज्ञाहरू, यो वचन पालन गर्नुपर्नेहरू, जे जति सिकाइँदैछ, जे कुराहरू भनिँदैछ, विधि र विधानलाई तिमीहरू नबिर्सनु। अनि तिमीहरू चाहिँ खुब खाउला पिउला मोटाउला, हुन्छ कि हुँदैन? अघि भन्दै थिएँ मैले, लाग्छ कि लाग्दैन त्यसरी बोसोपना? राम्रो राम्रो कुरा आउँदै जान्छ। म सुरुमै भनेको थिएँ, हामी जब अलिकति धेरै धन सम्पत्ति हुनुपर्छ, अलिकति हाम्रोसँग केही पैसा कमदानीको स्रोतहरू खुल्नुपर्छ, तब हामी कस्तो हुन्छौँ? म जस्तो कोही पनि छैन, म जस्तो पाउने कोही पनि छैन, त्यस्तो हाम्रो जीवन स्वभावहरू हुन्छ। यो तपाईहरूको मात्र होइन, यहाँ पनि यिनीहरूको भएको थियो। त्यही भएर कसले भन्दै हुनुहुन्छ? परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरको जनले भन्दै हुनुहुन्छ, मोशाले भन्दै हुनुहुन्छ। अनि तिमीहरूका सुन र चाँदीहरू गुणामा गुणा बढ्दै जाला, अनि घरमा घर बढ्दै जान्छ, हाम्रो पनि गाडीहरू बढ्दै जाँदाखेरि अनि त्यो कुरा नबिर्सिनु। इजरायली भन्नुहुन्छ मिश्र देशबाट आएको, हामी कहाँबाट आएको? संसारबाट आएको। येशूमा हामीले कसलाई हेऱ्यौँ? येशूलाई हेऱ्यौँ। अनि उनीहरू कसलाई हेरे? पित्तलको सर्पलाई, है, परमेश्वरलाई। अनि हेर्नु पर्ने, अनि निको भए तिनीहरू, हामी उहाँलाई हेरेर निको भयो, है।
आमेन।
र उहाँले भन्दै हुनुहुन्थ्यो त्यो समयमा के पित्तलको सर्प बनाउँदै गर्दाखेरि कुन कस्तो कस्तो सर्प आएको रहेछ? एकदमै विषालु सर्पहरू अनि बिच्छीहरू आएको रहेछ त्यो समयमा। अनि त्यो समयमा निको बनाएको रहेछ। अनि यो कुरा नबिर्सनु। अनि त्यो समयमा कस्तो रहेछ? मरुभूमिमा पानी नपाइने, मरुभूमि भनेकै बालुवा बालुवा ठाउँ भएको, पाइन्छ त पानी? त्यो ठाउँमा पानी दिनुभएको रहेछ एकदमै। अनि चमक भएको चट्टानबाट पनि पानी दिनुभएको रहेछ परमेश्वरले। ल ताली बजाउनु सबैले है, हालेलुया।
हालेलुया।
एकदमै। अनि तपाईले भन्नु होला, मेरो श्रीमान विदेश गयो पैसा आयो, मेरो छोरा विदेश गयो पैसा आयो, मेरो श्रीमानले मजुरी गरेर पैसा आयो, स्यालेरी आयो, तनखा। यो परमेश्वरले भन्दै हुनुहुन्छ के तिमीहरूले आफ्नो शक्ति बलमा नभर्नुहोस्। किनभने हामीले मंगलबार पनि हेर्दै थियौँ, अयुबलाई आशिष दिनुहुने परमेश्वर नै हुनुहुन्थ्यो। आमेन।
आमेन।
उहाँले उहाँको बाख्राहरूमा भेडाहरूमा हात राखिदिनु भएको थियो, उहाँको काम गर्ने खेतीपातीमा आफ्नो हात हाली राखिदिनु भएको थियो, आफ्नो नोकर चाकरमा, आफ्नो परिवार, उनीहरूको परिवारमाथि कसको हात परेको थियो? परमेश्वरको। अनि उसको घरमा धेरै आशिष थियो एकदमै। अनि शैतानले आएर भन्छ, तपाईले त्यो आशिष रोकिदिनुहोस्, हेर्नुहोस् उसको भेडा बाख्राबाट आउने आशिष, गधाबाट आउने आशिष रोकिदिनु भएको होस्, खेतबाटीबाट आउने आशिष रोकिदिनु भएको होस्, उसको काम गर्ने ठाउँबाट आशिष रोकिदिनु भएको होस्। अनि जब रोक्नुहुन्छ तब उसले मुखमुख नै तपाईलाई के गर्नेछ? श्राप दिनेछ। यस्तो। अनि नभन्दै उसले शैतानले के गरिदियो?
खेतको कामहरूलाई रोकिदियो, जलाइदियो, जस्तै गहुँहरू लागेको छ अनि जल्छ। मान्छेहरू घर परिवार एकदमै रमाइलो गर्ने, खाने पिउने थिए, भट्टाभट मर्न लागे। अनि नोकरहरू छोडेर गइसके, अनि आफ्नो आफन्ती परिवारहरू छोडिदिए। श्रीमतीले पनि के भन्ने, आफ्नो परमेश्वरलाई सराप्नुहोस्, तपाईँ मर्नुहोस्। श्रीमती दुःखको बेलामा साथ दिने ठाउँमा त्यस्तो भनेर अनि आफू जाने। तर ती व्यक्ति परमेश्वरमाथि विश्वास गरे। आमेन।
आमेन।
अनि उहाँले चाहिँ निरन्तर परमेश्वर रहिरहनु भयो। अनि परमेश्वरले दुई गुणा आशिष दिनुभयो। कति गुणा?
दुई गुणा।
आमेन।
आमेन।
त्यस कारणले गर्दा परमेश्वरले के भन्दै हुनुहुन्छ? आफ्नो बलले शक्तिले कमाएको यो नसम्झिनु, यो परमेश्वरको then हो। आमेन।
आमेन।
अनि के भन्दै हुनुहुन्छ? यो कुरा नबिर्सिनु, यदि बिर्स्यो भने फेरि अनि नष्ट पार्छु गरे। कतिमा भनियो? 19-20 तिर हैन? 19-20 तिर जब हेर्नुहुन्छ अनि होसियार रह भनेर, यो त परमेश्वरले आज्ञा गर्नुभएको, यो पनि यो मानिसको पुत्र पठाउँछु भनेर परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो, यो त प्रतिज्ञा थियो। तर अहिले आशिष प्राप्त जसरी गर्दै हुनुहुन्छ, यदि तपाईँहरू बिर्सेर फर्केर फेरि आफ्नै दुनियाँमा जानुहुन्छ भने नष्ट गर्ने को हुनुहुन्छ? परमेश्वर। आमेन।
आमेन।
अनि त्यही भएर त 19-20 तिर भन्यो, 20मा विशेष गरेर भन्यो कि 19 र 20मा यदि अर्कै दुनियाँमा, अर्कै संसारमा, अर्कै थोकमा, आफ्नै काममा, आफ्नै ध्यानमा, आफ्नै थोकहरूमा फेरि फर्क्यो भने त्यसलाई नष्ट गर्ने, अर्थात् तपाईँको आशिष खोज्ने, शैतानले काम गर्ने कामको फेरि के हुन्छ? सुरुवात हुन्छ। के हुन्छ? सुरुवात हुन्छ। त्यही भएर त हामीले जस्तो सुकै अवस्थामा भए पनि अनि परमेश्वरको अगाडि आउन बिर्सिनु हुँदैन। धेरैजनाको बानी के हुन्छ? संगति नआउने। हिब्रू 10:25 हैन? धेरैजनाको बानी के हुन्छ? संगति नआउने। तर हामी संगतिमा आउनलाई, भेला हुनलाई नछुटौँ र एकअर्कालाई के गरौँ? उत्साह दिँदै जाउँ। आमेन।
आमेन।
कसरी हुन्छ उत्साह?
अगाडि बनाउनको लागि त्यसको अब सेलाइ अब
यूहन्ना अनि 17 अनि जब 11 हेर्नुहुन्छ अनि येशूले प्रार्थना गर्दै हुनुहुन्थ्यो। कहाँ? बगैँचामा। अनि उहाँले प्रार्थना गर्दा अनि जसरी पिता तपाईँ र म एउटै हौँ, तपाईँ र म छोरा र बुवा एउटै हो कि होइन?
हो।
बुवा भने छोरा, छोरा भने बुवा, नागरिकताले चिनिन्छ नि, एउटै घरका हुन्, एउटै अधिकार छ। बुवा मरे पनि छोरैको सम्पत्ति हो, छोरा मर्यो भने बुवाकै हो, होइन? त्यस्तै प्रकारले उहाँले प्रार्थना गर्दै हामी जसरी एउटै हौँ अनि विश्वासीहरूमा के होस्? एउटै हो। अनि हामीहरूभित्र एउटै मन हुनुपर्छ। आमेन।
आमेन।
क्रिस्टमा जस्तो मन थियो त्यस्तै। अनि तिनीहरूको पछि हिँड्नुपर्छ, जहाँ चाहिँ फिलिप्पी 4:8 बताउँदछ। फिलिप्पी 4:8 एकजनाले निकाल्नुहोस्, एकजनाले गलाती 5:22 र 23 निकाल्नुहोस् अनि पढ्नुहोस्।
4:8।
4:8 पढिदिनुहोस्। फिलिप्पी 4:8।
अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्,
जे जे कुराहरू सत्य छन्,
जे जे कुरा आदर योग्य छन्,
जे जे कुरा आदर योग्य छन्,
जे जे कुरा न्याय सङ्गत छन्,
न्याय संगत छ, जे जे कुरा,
जे जे कुरा चोखा छन्,
जे जे कुराहरू चोखो छ,
जे जे कुरा मनोहर छन्,
जे कुराहरू मनोहर छन्,
जे जे कुरा तारिफ गर्न लायकका छन्,
जे जे कुराहरू तारिफ भनेको प्रशंसा लायकको छन्,
यदि कुनै सदुगुण छ भने,
यदि कुनै सद्गुण छ भने, असल गुणहरू छ भने,
यदि कुनै प्रशंसा छ भने,
यदि कुनै प्रशंसा छ भने
यी कुराहरूमा ध्यान देऊ।
यी कुराहरूमा के दिनु पर्यो? ध्यान दिनु पर्यो। आमेन।
आमेन।
यस्तो कुराहरूमा के गर्न पर्यो? ध्यान दिनु पर्यो। तपाईको यो पैसा, यो गाडी, मोबाइल, अनि कपडा, घर, यसको पछि होइन, यस्तो पछि लाग्न पर्यो। फिलिप्पी 4:8। आमेन।
आमेन।
ताली बजाउनु सबले, सबले ताली बजाउनु। ल फेरि फिलिप्पी 4:8 हैन, यस्तो कुराको पछि हामी लाग्नु पर्छ। एकदमै घरमा शान्ति चाहनुहुन्छ, आशिष चाहनुहुन्छ। फिलिप्पी 5को, गलाती 5:22 र 23 पढिदिनुहोस्।
5
22 र 23।
तर आत्माको फल हो, तर आत्माको फल हो प्रेम, आनन्द र मेलमिलाप, सहनशील, कृपा, भलाइ, विश्वास, नर्म र संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
आत्माको फल हो। फेरि चर्को स्वरमा सुन्नु होला है, पढिदिनुहोस्।
तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप र सहनशीलता, कृपा, भलाइ, विश्वास र नरमता र संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
के छैन गरे?
कुनै व्यवस्था छैन।
कुनै व्यवस्था छैन। के छैन?
व्यवस्था।
व्यवस्था छैन। अरू जे सुकै गर्नुहोस् त्यसमा अलिकति विचार पुर्याएर हिँड्नुपर्छ। तर जहाँ शान्ति छ, आनन्द छ, रमाहट छ, है, महिमा छ, या सहनशीलता छ, धैर्यता छ, यस्तो कुराहरूको कुनै पनि के छैन?
व्यवस्था छैन।
व्यवस्था छैन। आमेन।
आमेन।
यहाँनिर आउँदाखेरि तपाईहरूको जीवनमा कस्तो प्रकारको हुनुहुन्थ्यो? जब येशूलाई हेर्नुभयो, तपाईको माथि भएको ठुलो पापको बोझ तपाईले डाक्टरलाई सोध्नुहोस् या कुनै धर्म गुरुहरूलाई गएर सोध्नुहोस्, उनीहरू या संसारको कुनै पनि किताबको किताब पढ्नुहोस्, त्यसले सही ज्ञान दिन सक्दैन। धेरै किताब पढ्नुहोस् तर सही ज्ञान र बुद्धि दिन सक्दैन, साँचो यथार्थ अनन्त जीवनको बारेमा बताउँदैन। तर बाइबल पढ्नुहोस्, अनन्तको जीवनको बारेमा बताउँछ।
आमेन।
आमेन। अनि तपाईले अनि यो पढ्दै गर्दाखेरि तपाईको यो पापको बोझ उठाइदिने कोही पनि छैन है। धेरैजना चाहिँ कहाँ अर्कै देशमा जान्छ, कोही अर्कै देशमा, कोही डुबुल्की मार्छ त कोही पहाडको पहाड चढ्छ, कोही आफूलाई कोर्रा हान्छ, कहिले आफ्नो शरीरलाई काट्छ। यसले कहिले पनि पाप उठाइ लगिँदैन। पाप उठाइने अनि एउटा माथिबाट एउटा यस्तो पवित्र उपहारको खाँचो थियो, त्यो उपहार चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन, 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 आमेन।
आमेन। आमेन।
अनि त्यो उपहार चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट। अनि जुन दिन तपाईले हेर्नुभयो तपाईको पापको बोझ हटाइयो। अनि जब हटाइसक्यो तपाईको जीवनमा के आउन लाग्यो? आशिष। कहाँबाट? परमेश्वर पिताबाट। येशू ख्रीष्टले के गर्नुभयो? तपाईको पाप हटाइदिनु भयो। तर अब स्वर्गबाट, जो सिंहासनबाट तपाईलाई आशिष आउँछ, तपाईको काममा, तपाईको पढ्दै गरेको पढाइ ज्ञान बुद्धिमा, खेती गर्नुहुन्छ भने खेतीमा, काम गर्ने काम गर्नेमा, तपाईको पशु पन्छीहरूमा आशिष आउँदै गर्दा हरेक नियम कानुनहरू चर्चको नियम विधि विधानमा रहेर रहनुपर्छ। होइन मेरो छोरी ठिक भयो, मेरो छोरा ठिक भयो, अब म चर्च किन जान पर्यो? यो कुराहरूमा हुनुहुन्छ भने निश्चय तपाईहरूले के गर्नुपर्छ? लेखेर राख्नुपर्छ। परमेश्वरले फेरि मलाई के गर्नुहुन्छ? नष्ट पार्नलाई फेरि दुष्ट आत्मा मेरो घरमा आउनुहुन्छ। किनभने एउटा दुष्ट निस्केपछि कतिवटा दुष्ट आउँछ? 7वटा। कतिवटा?
सातवटा।
मरियम मग्दलानीको जीवनमा यस्तो भएको थियो है। अनि त्योभन्दा खत्तम जीवन चाहिँ हुन्छ। शैतान यसरी नै काम गर्छ है, जाँच्नलाई खार्नलाई पठाइन्छ। यदि तपाईँ फेल हुनुभयो, पछाडि हट्नुभयो, त्यो लेखेर राख्नुपर्छ, म नष्ट हुनेवाला छु भनेर।
यदि तपाईँ निरन्तर प्रभुमा रहिरहनु भयो भने तपाईँ फेरि विजयी जीवन जिउनुहुन्छ। आमेन। त्यस कारणले आज यही नै छ, पित्तलको सर्पले तपाईको इतिहासलाई देखाउने गर्दछ, तपाईँ कुन ठाउँबाट आउनुभएको हो र कुन ठाउँमा हुनुहुन्छ। जसरी मिश्रहरूबाट आए र त्यहाँ रहिरहे, गनगन गर्न हुँदैन, हामी चाहिँ दुध र मह बग्ने देशमा जान्छौँ। त्यसले हामी यो संसारमा थियौँ, येशू ख्रीष्ट आउनुभयो, हामी चाहिँ कहाँ जानेछौँ? अब स्वर्गमा जानेछौँ। आमेन। अनि यो चाहिँ तपाईहरूको लागि अनि रहेको होस् र शरीरमा हुँदै गर्दा तपाईहरूलाई प्रभुले निरन्तर तपाईहरूलाई के गर्नुहुन्छ? आशिष दिनुहुनेछ है। हुन्छ, प्रभुको वचनलाई यही नै राख्नेछौँ। अनि तपाईहरूलाई अनि साँच्चै नै जसको विरोधमा कुनै नियम र कानुन छैन त्यो चाहिँ तपाईहरूले पालन गर्नुहोला है त। हुन्छ, आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ।